Hello everyone, welcome to my video. अनि आज हामी छौँ चिया गफमा र आज हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ बुटवल उपमाहनगरपालिका वार्ड नम्बर 15का वडाध्यक्ष र साथसाथै बुटवल उपमाहनगरपालिकाका प्रवक्ता शिव राणा दाई हुनुहुन्छ हामीसँग। स्वागत छ दाईलाई चिया गफमा।
धन्यवाद।
कस्तो लागिरहेछ दाईलाई?
होइन, यस्तो छ, अब विशेष गरी भाइले सम्झियो, अब इन्टायर चिया बगान टिमले सम्झियो, त्यसको लागि म एकदमै आभारी छु।
धन्यवाद दाईलाई। अनि आज चाहिँ हामी चाहिँ चिया गफमा चाहिँ युथ माइन्डसेटको बारेमा चाहिँ र युथको अवस्थाको बारेमा चाहिँ गफ गर्न जाँदैछौँ। दाइ, तपाईँले समाजको युथहरूलाई चाहिँ जुन तरिकाले प्रोत्साहन र जुन तरिकाले चाहिँ युथहरूको प्रतिनिधित्व गरेर अगाडि बढिराख्नु भएको छ, विशेष गरी आज हामी त्यही सन्दर्भलाई जोडेर चाहिँ गफ गर्नेछौँ, चिया गफ गर्नेछौँ। र सुरुमा चाहिँ तपाईँको राजनीतिक र सामाजिक यात्रा कहाँदेखि सुरु भयो र यति सानै उमेरमा त्यो मुकाम चाहिँ हासिल गर्नुभएको छ, त्यसको यात्राको बारेमा थोरै जाओस् न।
यस्तो भयो, म बाल्यकालमा अलिकति, अहिले म एउटा राजनैतिक प्लेटफर्ममा हुँदै गर्दा, सोसल प्लेटफर्ममा हुँदै गर्दा म अलि बढी बोल्छु अथवा मेरो विश्लेषण गर्ने अथवा अभिव्यक्ति दिने शैली अलि लामो हुन्छ। तर जब म बाल्यकालमा थिएँ, म यति धेरै बोल्ने मान्छे चाहिँ होइन। मेरो विशेष गरी म स्टिल अझै पनि एउटा गुड पोलिटिसियन भन्दा पनि म गुड सोसल एक्टिभिस्ट चाहिँ हो।
लभली।
म 17 वर्षको उमेरबाट म सामाजिक क्षेत्रमा लागेँ। 16-17 वर्षको उमेरबाट। सुरुमा कस्तो हुन्थ्यो भन्दा कुनै पनि ठाउँमा कुनै पनि दुखी गरिब अथवा जसलाई सहयोगको अपेक्षा छ, आवश्यकता छ, उनीहरूलाई चाहिँ सपोर्ट गर्दा, सहयोग गर्दा त्यो जुन आनन्द आफूले प्राप्त गरिन्छ, त्यो चाहिँ एउटा बिग एचिभमेन्ट जस्तो लाग्थ्यो। र 16-17 वर्षको उमेरबाटै तपाईँको म सोसल वर्कतिर लागेँ, इङ्गेज भएँ। लाग्ने क्रममा धेरै अब्सट्याकलहरू आए। जस्तो त्यो उमेरमा मेरो सराउन्डिङमा अधिकांश युवा साथीहरू, मेरा समकालीन मित्रहरू बढी यो विशेष गरी लागु पदार्थ दुर्व्यसनीले प्रभाव पारेको अवस्था थियो। त्यो बेलामा हामी अब यङस्टर्सहरू होइन, अब तत्कालीन बेलामा होइन, अहिले चाहिँ त्यो कतिपय ट्राफिक रुल्सहरू त हामीले ब्रेक गरिन्न, त्यो बेलामा गरिन्थ्यो। अब बाइकमा 3 जना हिँड्ने, विदाउट हेलमेट हिँड्ने होइन, अनि त्यो हामीले लगाउने चाहिँ जुन हाम्रो आउटफिटहरू पनि अलिकति मोडर्न पाराको हुने होइन। अनि ती सबै कुरालाई चाहिँ जब सोसाइटीका मान्छेहरूले, पिपलहरूले चाहिँ एनालाइसिस गर्दा यो पनि कहीँ कतै त्यो बाटोमा छ कि होइन, एक खालको चाहिँ हामीप्रति एउटा फरक खालको विश्लेषण चाहिँ हुन्थ्यो। एउटा घटना मेरो जीवनमा छ। हामी यसरी नै हिँड्ने युवा साथीहरू होइन, मैले आफू एज अ सोसल एक्टिभिस्ट मैले काम प्रारम्भ गरिसकेको अवस्था थियो। एकजना चिने जानेको बुवाले एक दिन घरमा चिया खाने बेलामा पत्रिका पढ्नु भएछ गौरव होइन। अनि त्यो पत्रिकामा के देख्नु भएछ भन्दा शिव राणाको अध्यक्षतामा यो सामाजिक कार्यक्रम भनेर देख्नु भएछ। अनि बुवाले संयोगले अलि दिनपछि मलाई भेट्नुभयो। अनि बाबु, म त तँलाई एकदमै त्यो अहिलेका हावाहुरी जस्तो सोच्थेँ होइन, फल्नाको छोरो एउटा लाइन पक्रिएन भन्ने सोच्थेँ, तर जब मैले त्यो पत्रिकामा त्यो न्युज देखेँ म त छक्क परेँ, तँप्रतिको मेरो सोचै बेग्लै भयो भन्नुभएको थियो कि। अनि त्यो एउटा सोसाइटीमा एउटा युवा अवस्था, सङ्गत, इन्भाइरोमेन्ट होइन, ती सबै कुराहरूसँग निस्किन अलिकति गाह्रो भयो। आफू सोसियल्ली इस्टाब्लिस हुन सुरुवाती चरणमा चाहिँ अलि गाह्रो भयो।
त्यसमा सङ्घर्ष गर्नु पर्यो। पहिलो कुरा परिवारमै एक खालको विश्वास कायम गर्नु पर्यो, त्यसपछि सोसाइटीमा, अनि बिस्तारै बिल्डअप भइसकेपछि चाहिँ धेरै सहज भयो।
तपाईँले अझै आफै पनि अहिले चाहिँ कान्छो वडाध्यक्ष भनेर चिनिनुहुन्छ, सोच्नु भएको थियो कहिले म यति चाँडो यो प्लेटफर्मसम्म पुग्छु भनेर?
अब यस्तो थियो, विशेष गरी मैले अहिले पनि जोडेँ, पोलिटिक्स वास्तवमा एउटा सोसियल वर्क हो। हामीले धर्म नछोडिकन निस्वार्थ हिसाबले लागियो भने जस्तो कतिपय अवस्थामा कस्ता खालका अब्सट्याकलहरू भए भन्दा, उदाहरणकै लागि एकजना बिरामीलाई हस्पिटलमा बेड चाहियो, बिचरा उसको सपोर्ट पनि कोही छैन, अथवा एकजना कुनै गरिब विद्यार्थीलाई एक खालको कन्सेसन सहुलियत चाहियो पढ्दाको बखतमा, उसको पनि मान्छे कोही छैन। त्यस्ता मान्छेलाई हामीले त्यस्ता विद्यालय अनि त्यस्तो तपाईँको चाहिँ स्वास्थ्य केन्द्र अथवा अस्पतालमा उनीहरूलाई सहज सेवा जुन चाहिँ उसको अधिकारले पनि पाउनु पर्ने हो।
पाउनु पर्ने त्यो हो,
नेपालको परिप्रेक्ष्यमा अब यो हामी युवा अवस्थाले यसको चिन्ता लिनै पर्छ। एउटा सपोर्ट चाहिने, इभन सोसियल वर्क गर्न पनि पोलिटिकल सपोर्ट चाहिने, त्यो कारणले पनि म इङ्गेज भएँ।
सपोर्ट चाहिने।
त्यसलाई पोजिटिभली नै लिनुपर्छ। पोलिटिक्स भनेको सोसियल वर्क हो जसले चाहिँ समुदायमा हित हुनुपर्छ भन्ने अभिप्रायका साथ मैले बुझेँ, त्यसरी नै लागेँ र त्यसरी नै लाग्नुपर्छ भन्ने मैले यङ स्टार्सहरूलाई मैले त्यसरी सजेस्ट पनि गर्छु।
अनि तपाईँ चाहिँ बुटवल उपमाहनगरपालिकाको प्रवक्ता हुँदै गर्दाखेरि र वडाध्यक्ष हुँदै गर्दाखेरि चाहिँ नगरपालिकाको नगर बैठकमा यङ्स्टर, तपाईँ आफै पनि हुनुहुन्छ, यङ्स्टरको माइन्डसेट र चाहिँ ओल्ड एज भनौँ या त अब अलिक बुजुर्ग सिनियरको माइन्डसेटमा चाहिँ कतिको डिफ्रेन्स पाउनुहुन्छ तपाईँले?
यस्तो छ, अब विशेष गरी सबैको आफ्नो शैली हुन्छ। जस्तो हामीले हार्ड एन्ड फास्ट रिजल्ट खोज्छौँ, हामी कम्पेरिटिभली अब फिजिकल्ली पनि जस्तो उमेर पुग्दा पुगेकाहरूको हकमा र हामी यो उमेर समूहको हकमा हाम्रो स्पिडिटी बढी नै हुन्छ के अरे। अब एउटा कुरा जस्तो उमेर ढल्किँदै गर्दा उसले केही पनि गर्न नसक्ने भन्ने त हुँदैन, होइन?
हुँदैन, हुँदैन।
मान्छेको एउटा विश्लेषण गर्ने एउटा क्षमताको कुरा पनि हो, मान्छेको लगावको कुरा पनि हो, होइन? जस्तो बुटवल वडा नम्बर 17 को वडा अध्यक्ष, अब पोलिटिकल्ली फेरि हाम्रो दाई भन्ने शैली हुन्छ, होइन? उहाँ चाहिँ 11 साले, अहिले 2082, उहाँ 11 साले।
ओ 11 साले
अनि उहाँलाई हेर्छु मैले, होइन? उहाँले फिजिकल्ली हामी जस्तो स्पिडली काम गर्न त उहाँले सक्नुहुन्न, तर आफूले आफ्नो विवेकले उहाँले राम्रै गर्नु भएको छ। अनि उहाँ पनि त हाम्रो लागि एउटा इन्सपिरेसनको पाटो हो, होइन?
इन्सपिरेसन।
त्यो उमेरमा पनि सोसाइटीको लागि, समुदायको लागि, राज्यको लागि आफ्नो जीवन समर्पित गर्नु भएको छ र जनतालाई डेलिभरी दिनुभएको छ भनेर हामीसँग भएको एउटा युवा जोस, युवा विवेक र ती अग्रजहरूको चाहिँ अनुभवलाई हामीले चाहिँ कोअपरेट गरेर, सम्मिश्रित गरेर अगाडि बढ्नुपर्छ भन्ने नै मैले सोच्छु।
तपाईँलाई कतिको यो कुरा फिल हुन्छ कि अहिलेको जेनेरेसनको जेनजी जेनेरेसन र चाहिँ हिजोको हाम्रो हजुरबा भनौँ या बुवाको उमेरको व्यक्तिहरूले यो जुन जेनेरेसनल ग्याप छ नि, एउटा स्पिडमा जेनेरेसनल ग्याप छ, त्यो ग्यापले चाहिँ के कस्ता बाधाहरू र चाहिँ समाजमा चाहिँ त्यसले चाहिँ के खालको चाहिँ एउटा त्यो अब्सट्याकल्स ल्याए जस्तो तपाईँलाई फिल हुन्छ?
अब यस्तो छ, जस्तो मैले एउटा उदाहरण भन्नुपर्छ, जस्तो मेरो हजुरबुवा बुटवलबाट 11 चोटि स्याङ्जा खाद्यान्न नुन बोक्नुभयो, मेरो बुवाले 3 चोटि बोक्नुभयो। अब म त यहीँ जन्मिएँ, त्यो मलाई बोक्न पर्ने आवश्यकतै भएन।
बोक्न आवश्यक परेन।
एउटा कुरा चाहिँ के हुन्छ भन्दा, जस्तो यो पुरानो जेनेरेसन र नयाँ जेनेरेसनको हकमा जस्तो अहिले एउटा देखिएको समस्या, हिजो मेरो बाउ पनि किसान हो, होइन? तपाईँको एउटा कृषि पेसामा आबद्ध रहेर सङ्घर्ष गर्दै गर्दा पनि घर चलेको अवस्था थियो। आज अहिलेको यो जुन प्रेजेन्ट सिचुएसनमा त्यो अवस्थाले पूर्णता हुन सक्दैन, बिकज बजार मूल्य पनि त्यही अनुसारले अभिवृद्धि भएको छ र सँगसँगै युवा एक्सपेक्टेसनहरू पनि हायर हुँदै गएको छ। पुरानो जेनेरेसनले अझै स्टिल चाहिँ यहीँ बस्नुपर्छ, यहीँ केही गर्नुपर्छ भन्नेको जमात चाहिँ बढी छ। तर यङ जेनेरेसनमा चाहिँ बेटर फ्युचरको लागि हामीले एब्रोडको एउटा वे चाहिँ खोजिरहेको अवस्था छ। फेरि त्यसमा एब्रोडको विकल्प खोज्नु युवाहरूको दोष चाहिँ होइन। फेरि त्यो पुरानो जेनेरेसनले यो अहिलेको जुन इन्भाइरोमेन्ट क्रिएट भयो, युवा उमेरका साथीहरू बढी मात्रामा बाहिर जान लागे, अनि केही न केही चाहिँ त्रुटि भएको छ। फेरि सबै दोष लाउनुभन्दा पनि अब आउने जेनेरेसनले फेरि ती कुराहरूलाई परिमार्जित गर्दै भएका त्रुटिलाई सच्याउँदै युवाहरूलाई देशमै राख्ने एक खालको सङ्कल्प पनि बोक्नुपर्छ, त्यो इन्भाइरोमेन्ट क्रिएट पनि गर्नुपर्छ। जस्तो भावी दिनमा देखिने समस्या के भयो भन्दा, उदाहरणको लागि गौरव छेत्री अहिले यहाँ व्यवसाय गरिरहेछ, ऊ एउटा उदाहरणीय पात्र हो। फर इक्जाम्पल, ऊ विदेश गयो भने अथवा बिहे गरेर जाला अथवा उतै गएर बिहे गर्ला, उतै नै सेटल हुन्छ र उसको दाम्पत्य जीवनबाट जन्मिने तपाईँको बच्चा चाहिँ उसले यहाँको माटो नै चिन्दैन, होइन? चाहे जुनसुकै देशमा ऊ सेटल हुन्छ, ऊ त्यहाँ जन्मिन्छ र ऊ त्यही माटोमा रमाउँछ। र जस्तो गौरव छेत्रीलाई नेपालको माटोको माया हुन्छ, त्यो उतै विदेशमा जन्मिने शिशुलाई त्यो हुँदैन, ऊ भोलि बिहान युवा अवस्थाको हुँदा। यो खालको एउटा च्यालेन्जिङ चाहिँ छ। त्यसमा विशेष गरी यसको चाहिँ नेतृत्व, यसको चाहिँ कमान्ड, यो सुधार्ने सरकारमै रहेका सबै जिम्मेवार पात्रहरूले पनि लिनुपर्छ। र त्यो नेतृत्व गर्ने पङ्क्तिलाई आम जनसमुदायले खबरदारी पनि गर्नुपर्छ, एउटा अलर्ट पनि गराइराख्नुपर्छ, सँगसँगै फेरि समन्वय, सहकार्य र सपोर्ट पनि गर्नुपर्छ।
तपाईँले वैदेशिक रोजगारलाई जोड्नुभयो। अहिले जुन तरिकाको तीव्र गतिमा चाहिँ वैदेशिक रोजगारलाई चाहिँ अँगाल्दै युवाहरू छन्, त्यसले चाहिँ देशलाई चाहिँ एकदमै ठुलो नोक्सानी पुर्याउने चाहिँ आकलन या विश्लेषण गरिरहेको छ। यसलाई रोक्नको लागि र त्यसको लागि चाहिँ केही हदसम्म कम गर्न सकियो भने चाहिँ ठिक हुन्छ भन्दै गर्दाखेरि चाहिँ तपाईँले भर्खरै पनि त्यही भन्नुभयो, प्रयास गर्नुपर्छ, रोक्ने क्रमलाई चाहिँ रोक्ने प्रयास गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ नगरपालिकाले या तपाईँले आफ्नो वडामा चाहिँ केही त्यस्तो गतिविधिहरू गर्नुभएको छ या छैन त?
एकदमै, जस्तो मेरो वडा विशेष गरी कृषि क्षेत्र हो र हामीले त्यहाँनिर कृषि व्यवसाय स्थापित गर्नुपर्छ भनेर केही कार्यक्रमहरू अवलम्बन गरेका पनि छौँ। जस्तो सामान्य परम्परागत खेतीले ऊ आर्थिक रूपले चाहिँ सबल हुन सक्दैन, होइन? उसलाई चाहिँ कृषि पेसामै स्थापित गर्न त्यो व्यावसायिक बनाउनु पर्छ। त्यो हिसाबले अहिले यो आर्थिक वर्षमा पनि हाम्रो यो तरकारी खेतीमा उत्पादनमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम हामीले ल्याएका थियौँ। भन्दै गर्दा के हुन्छ भन्दा, जस्तो अरे सबै कुरा गर्नुपर्ने भन्ने पनि होला, तर वडा र स्थानीय तहले आफ्नो स्रोत अनुसार जति कपासिटी चाहिँ वित्तीय हिसाबले स्थानीय तहको छ, त्यति नै उसले कार्यक्रम बनाउने हो के अरे, होइन? जस्तो सङ्घ सरकारसँग जस्तो, प्रदेश सरकारसँग जस्तो त्यो कपासिटी आर्थिक रूपले, वित्तीय रूपले पनि स्थानीय तहसँग त हुँदैन। अनि हामीले त्यो कार्यक्रम अवलम्बन गर्यौँ। अनि कृषकहरू जो चाहिँ तरकारी खेतीमा जोडिनु भएको छ, उहाँहरू त्यो कार्यक्रममा जोडिनु भयो र उहाँहरूको त्यो कार्यक्रमले उनीहरूलाई बढी मोटिभेसन चाहिँ प्राप्त गर्यो र आर्थिक रूपले केही हदसम्म सबल हुन सपोर्ट पनि गर्यो। र अर्को कुरा, जस्तो मेरो वडाको हकमा हामीले त्यही स्थानीय लेभलमा एउटा श्री साना किसान कृषि सहकारी संस्था लिमिटेड छ। यो प्रोग्राम सम्भवतः देशमै अलिकति नौलो र पृथक पनि छ। त्यो संस्थासँग जस्तो गौरव छेत्री एउटा व्यावसायिक कृषक बन्न पर्यो भने सुरुमा उसलाई के चाहियो? पुँजी चाहियो, पैसा चाहियो।
पैसा चाहियो।
अनि उसँग पैसा भइसकेपछि उसले चाहिँ त्यो पैसाबाट लगानी गर्छ, होइन, उत्पादनमा जोडिन्छ र उत्पादन गरिसकेपछि त्यसलाई मार्केटमा आफ्नो गुड्स बेच्छ र अनि उसले आय आर्जन गर्छ नि त। त्यस्तै हामीले बिना धितो कृषि ऋणको कार्यक्रम ल्याएका छौँ। गौरव छेत्रीसँग पैसा छैन, तर ऊ तरकारी खेती गर्ने इच्छा गरेको छ, व्यावसायिक बन्न खोजिरहेछ भने उसलाई फन्डिङ चाहिँ वडा गौरव छेत्रीको चाहिँ जमानत बस्लिने भयो। गौरव छेत्रीको कोलाटरल के त, धितो के त भन्दा वडा।
वडा।
अनि हाम्रो सिफारिसको आधारमा श्री साना किसान कृषि सहकारी संस्था लिमिटेडले लोन प्रवाह गर्ने भयो बिना धितो, होइन? अनि उसले लोन प्राप्त गरिसकेपछि अब उसका च्यालेन्जिङहरू त जस्तै गौरव छेत्रीसँग जग्गा भएन, बुटवल 15 को हकमा उसँग जग्गा भएन भने मैले कसैसँग लिजमा जग्गा लिन्छु नि त भन्दा त्यो लिज अनुदान पनि सब मेट्रोपोलिटन सिटीले त्यो व्यवस्थापन गर्ने कार्यक्रम ल्याएको छ। अब उता लिजको पनि उसले अनुदान प्राप्त गर्यो। अब प्रोडक्सनको लागि त विशेष गरी सहज इरिगेसन अनि के अरे, सहुलियत इरिगेसन चाहियो नि त। अनि हामीले इरिगेसनको हकमा पनि जस्तो बुटवल 15मा चारवटा वेबाट इरिगेसन हुन्छ। एउटा आकाशे पानी जुन प्रकृतिले दियो, त्यो त फ्री कस्ट भयो।
फ्री कस्ट।
होइन? अनि सेकेन्डमा चाहिँ यो सेलो ट्युबवेल भन्ने हुन्छ, त्यो सानो खालको चाहिँ सिँचाइ प्रणाली भन्छ त्यसलाई। त्यसमा फेरि कृषि मिटर हुन्छ। अनि कृषि मिटर भइसकेपछि एकदमै लो कस्ट, त्यसलाई पनि हामीले प्राथमिकतामा राखेका छैनौँ। हामीले दुईटा विधि, त्यो बाहेकको दुईटा विधि, एउटा भूमिगत सिँचाइ बोरिङ भन्ने हुन्छ, होइन? गौरव भाइ पनि गाउँघरतिर जाँदा त्यो बोरिङहरू भन्ने हुन्छ नि त, होइन? अनि त्यो भूमिगत सिँचाइ बोरिङबाट त्यसमा हामीले 75% चाहिँ विद्युतीय महसुलमा सब्सिडी प्रदान गरेका छौँ, अनुदान दिएका छौँ। र हाम्रोमा फेरि परम्परागत हिसाबले जस्तो यो तिनाउ नदीको, दानाम नदीको पानीलाई चाहिँ एउटा क्यानल बनाएर, होइन, खुला पानी मार्फत सिँचाइ गर्ने एउटा प्रणाली छ। अनि त्यसमा फेरि हामीले 25% चाहिँ हामीले अनुदान प्रदान गरेका छौँ। अब यता उसले बिना धितो ऋण पनि पायो, अर्को उसले चाहिँ लिजमा जग्गा लिन्छु भन्दै गर्दा त्यहाँ पनि अनुदान पायो। अर्को चाहिँ उसले जब उत्पादनमा जोडिन्छ भने उसलाई इरिगेसनमा पनि उसले सब्सिडी पायो, होइन? र सँगसँगै अरू बिउ बिजन मलका कुरामा पनि सपोर्ट गर्ने र अन्तिममा जब उसले प्रोडक्सन गर्यो, होइन, उसले चाहिँ कृषि वस्तु उत्पादन गरिसकेपछि त्यसको बजारीकरणको हकमा पनि, जस्तो मैले अब तरकारी उत्पादन गरेँ तर मैले बेच्न सकिनँ, अथवा गौरवले तरकारी उत्पादन गर्यो बेच्न सकेन भने त ऊ त डुब्यो।
डुब्यो।
त्यसको पनि त एउटा सुनिश्चितता चाहियो, होइन? त्यसको लागि बुटवल 15मै अवस्थित एउटा बुटवल जैविक कृषि सहकारी संस्था छ। त्यो संस्थाले चाहिँ कृषकले उत्पादन गरेको सबै वस्तुहरू खरिद गरिदिने र कृषकलाई चाहिँ समयमा उसको पर्ने मूल्य, कस्ट, त्यो तरकारीको, त्यो आइटमको चाहिँ प्रदान गरिदिने। अनि यो एउटा मोड्युलमा चाहिँ हामीले कार्यक्रम ल्याएका छौँ। त्यसमा केही कृषकहरू जोडिनु भएको छ। हाम्रो अपेक्षा जति चाहिँ जोडिनु भएको छैन, होइन, तर केही जोडिनु भएको छ। बिस्तारै क्रमिक रूपमा अरू पनि जोडिनुहुन्छ। अब त्यो हिसाबले हामीले युवा पङ्क्तिमा एउटा व्यावसायिक कृषकको रूपमा हामीले स्थापित गर्न सक्छौँ। जस्तो अब अहिले बुटवल उपमाहनगरपालिकाको हकबाट पनि जस्तो मेयर युवा इलम कार्यक्रमबाट हामीले थुप्रै खालका ट्रेनिङहरू हामीले चलाएका छौँ, जसबाट एउटा स्थानीय सरकारको लगानीबाट त्यो कार्यक्रममा, त्यो तालिममा इङ्गेज भइसकेपछि युवा साथीहरूले व्यवसाय गर्छु भन्दै गर्दा त्यो एउटा सपोर्टिभ पाटो रहने भयो, यिनी यिनी कुराहरू हामीले गरेका छौँ र अझै गर्न पर्ने पनि छ।
प्यारेन्टिङको काम हुने।
अब त्यो त युवा साथीहरूले पनि सजेस्ट गर्दाको बखतमा हाम्रो एउटा चाहिँ ध्येय भनेको के छ भन्दा हामी एउटा व्यवस्थापक हो।
हो।
I'm not a expert person in any field. जस्तै म डक्टर नहुम्ला, म इन्जिनियर नहुम्ला, अथवा म कुनै विषयको चाहिँ विषय विज्ञ नहुम्ला, तर म एउटा व्यवस्थापक हो। सबैको आइडियाहरूलाई चाहिँ कलेक्ट गरेर अनि त्यसमा नीति र कार्यक्रम निर्माण गरेर अनि त्यसलाई बजेटिङ गरेर हामीले एकदम इम्प्लिमेन्ट गर्न सकिन्छ।
एक्जिक्युसनमा ल्याउनु।
जुन चाहिँ सोसाइटीले मागेको छ, जुन चाहिँ युथले मागेको छ, त्यो चाहिँ हामीले गर्न सक्छौँ र बुटवल उपमाहनगरपालिकाले पनि विशेष यसलाई पनि प्राथमिकता दिएको छ।
सुन्दाखेरि त मजै आउँदो रहेछ। अनि यो तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ बुटवल उपमाहनगरपालिका या कुनै पनि नगरपालिकाले या गाउँपालिकाले चाहिँ नीति कार्यक्रमहरू बनाउँदै गर्दाखेरि चाहिँ कस्तो भएको सिनेरियो छ भन्दाखेरि अहिले चाहिँ युथहरू चाहिँ त्यो कुराहरूबाट चाहिँ अनभिज्ञ छन् क्या, तिनीहरूसँग चाहिँ डाइरेक्टली कनेक्टेड छैन। यसमा जुन यो बिचको चाहिँ जुन ग्याप छ नि, यसलाई ग्यापलाई पूर्ति गर्नको लागि चाहिँ केही अवेरनेस प्रोग्रामहरू गराउनु पर्ने जस्तो देख्नुहुन्छ या देख्नु हुँदैन त तपाईँले? किन भन्दाखेरि ल हाम्रो बुटवल उपमाहनगरपालिकाले कुनै पनि एउटा यस्तो कार्यक्रम ल्यायो जुन चाहिँ निःशुल्क गरिरहेको छ र त्यसले चाहिँ एउटा युथको स्किल डेभलपमेन्टमा हेल्प गरिरहेको छ। तर कस्तो भइदियो भन्दाखेरि त्यो युथले चाहिँ त्यो इन्फर्मेसनै पाएन कि, अनि त्यो मिस हुने चान्सेसहरू म्याक्सिमम् छ। त्यसको लागि त यङ्स्टरहरू पालिकासँग कनेक्ट हुनु पऱ्यो या कुनै पनि सामाजिक संस्थासँग कनेक्ट हुनु पऱ्यो जसले चाहिँ उहाँहरूलाई चाहिँ त्यो इन्फर्मेसन ग्यादर होस् र उहाँहरू चाहिँ त्यसमा इन्भल्भमेन्टमा चाहिँ उहाँहरू जोडिन सक्नु। यो विषयमा चाहिँ तपाईँले कसरी लिनुहुन्छ? तपाईँलाई कतिको लाग्छ यो विषयको ग्याप छ भन्ने जस्तो?
होइन, एकदमै छ। त्यसमा जस्तो त्यसका पूर्वाधार जति कुनै पनि एउटा स्थानीय तहले बिल्डअप गर्यो, त्यो पूर्वाधारलाई अझै थप्नुपर्ने, त्यसका प्रभावकारिताका बारेमा अझै एउटा कार्यक्षेत्र चाहिँ बढाउनु पर्ने विषय त एउटा लोकल गभर्मेन्टले गर्नै पर्ने हुन्छ, होइन? जति भइरहेछ हिजो नभएको भन्दा आज केही बेटर त छ, तर अझै यो अहिले एउटा डिजिटल समय हो, होइन?
केही बेटर छ।
अब अहिलेको यङस्टर्सहरू बढी एउटा डिजिटल वर्ल्डमा चाहिँ रमाइरहेको अवस्था छ। त्यसलाई डिजिटल्ली नै हामीले धेरै कुरामा यसको चाहिँ एक्सेसहरू चाहिँ हामीले बिल्डअप गर्न सक्छौँ। र सँगसँगै यो गर्नुपर्ने पाटो चाहिँ लोकल गभर्मेन्टका विषयहरू रहे, होइन? अझै के अरे पालिकाका वेबसाइटहरूलाई अझै थप सहज कसरी बनाउने, होइन? अब पालिकाका प्रत्येक सूचना प्रवाहहरूलाई कसरी अझै थप व्यवस्थित र युवामुखी बनाउने, होइन? प्रत्येक नगरपालिका र 19वटै वडाबाट हुने गतिविधिहरूको मुभमेन्टको बारेमा कसरी जानकारी गराउने र उनीहरूलाई यङस्टरहरूलाई कसरी जोड्ने भन्ने विषयमा एउटा अझै स्ट्रङ फ्रेमवर्क गर्न त अझै पर्छ लोकल गभर्मेन्टले, होइन? सबै कुरा म सफल पर्फेक्ट न एउटा इन्डिभिजुअल व्यक्ति हुन्छ न एउटा बडी हुन्छ, चाहे त्यो लोकल गभर्मेन्ट बडी होस्, प्रोभिन्सियल गभर्मेन्ट बडी होस् अथवा सेन्ट्रल गभर्मेन्ट बडी होस्, होइन?
बडी हुन्छ,
त्यसलाई चाहिँ क्रमिक रूपमा सुधार्दै जानुपर्छ। र अर्को विषय फेरि के हुन्छ भन्दा जस्तो युथहरूको हकमा अहिले पनि मेरो फेसबुक खोलियो र त्यसमा हामीले त्यो अहिले भिडियोजहरू हेऱ्यौँ भने जस्तो पोलिटिकल न्युजका कुरा, अनि उद्योग व्यवसायका कुरा, अनि सोसियल वर्कका कुरा मेरोमा आउँछ कि अहिले पनि चेक गर्यो भने, होइन? बिकज मैले ती कुराहरूलाई फलोअप गर्छु नि त।
हो।
होइन? अनि तर कतिपय युवा अवस्थाको हकमा सबै त्यस्तो भन्दिनँ, जस्तो त्यो कुराहरूलाई पनि फलोअप गर्नु पर्यो, होइन?
गर्नु पर्यो।
त्यो सोसियल मिडियाको मार्फत किन नहोस् अथवा भौतिक रूपले किन नहोस्, होइन? त्यसलाई फलोअप गर्यो भने त्यो विषयप्रति हाम्रो लगाव पनि हुन्छ, इन्ट्रेस्ट पनि हुन्छ, होइन? आज एउटा सामान्य बुटवलमा बस्ने गौरव छेत्री हिजो एउटा उसको परिचय धेरैलाई थाहा थिएन, आज एउटा ऊ युवा उद्यमी हो नि त, होइन? किन हो त भन्दा उसको इन्ट्रेस्ट उद्यमतिर गयो। मसँग खोल्टीमा कति पैसा छ छैन, उसले त्यसलाई सामान्य लियो। मसँग एनर्जी छ, मसँग एउटा भिजन छ, मैले गर्न सक्छु, होइन? परिवारको चाहिँ एउटा सामान्य एउटा मध्यम वर्गको परिवार हुँदा पनि डिफ्रेन्टली के कम लागतमा डिफ्रेन्टली चाहिँ एउटा सोसाइटीमा पनि कम्पेरिटिभली आत्मीयता कायम हुने, होइन? जस्तो आज मैले कति भाइ बहिनीहरूलाई भेटेँ, कति भाइ बहिनीहरू मसँग चाहिँ इन्टरेक्ट भए, होइन? अनि साथीभाइहरू भेट भयो, एउटा सोसियलिजम पनि त्यसले क्रिएट गर्ने, होइन? सँगसँगै आयार्जन पनि गर्ने। किन भयो त भन्दा गौरव छेत्रीलाई त्यसमा इन्ट्रेस्ट भयो। उसलाई व्यवसाय मात्रै गर्न, पैसा मात्रै कमाउन, त्यो पनि एउटा इन्ट्रेस्ट त रहन पर्यो, होइन? सिस्टमले विधिभित्र रहेर पैसा कमाउनु त ठिक त हो, सम्मानयोग्य हो नि त, गलत वेबाट कमाउनु पो भएन। उद्यम गरेर व्यवसाय गरेर कमाउनु पर्यो। उसले त्यसलाई पनि प्राथमिकता दियो र ऊ त्यत्तिको फ्रेमभित्र ऊ रमाएन। त्योभन्दा बाहिर सोसाइटीका मुभमेन्टका कुरा, युवा साथीहरूका कुरा, युवालाई यो सोसल मुभमेन्टभित्र इङ्गेज गर्ने कुरालाई पनि यो व्यवसाय मार्फतै जोड्नुपर्छ भन्ने उसमा इन्ट्रेस्ट जाग्यो र ऊ step wise step, step wise step ऊ अपग्रेड भयो नि त, होइन? आज मलाई स्मरण छ एउटा सामान्य ट्रकमा, होइन, गौरव भाइले भन्दा पनि अझ विशेष गरी मैले आमालाई सम्झिनु पर्छ। आमाले बनाएको हातबाट मैले धेरैचोटि चिया खाएको छु, होइन? मैले अहिलेको समयमा फेरि मैले चिया छोडेँ, होइन? यद्यपि आज पनि म उसको चिया बगान अर्को एउटा व्यावसायिक थलोमा म छु र अघि अनअफिसियल्ली कुरा हुँदा पनि केही समयपछि दाइ तपाईँ नेक्स्ट मेरो अर्को व्यावसायिक थलोमा पनि हजुरसँग मेरो गफ हुन्छ है भन्ने एक खालको चाहिँ प्रतिबद्धता मैले प्राप्त गरेको छु, होइन? यी सबै कुरामा एउटा व्यवसाय मात्र जोडिया छैन, आयार्जन मात्र जोडिया छैन, एउटा सोसियल कम्युनिकेसन पनि जोडिया छ, बिकज गौरवमा त्यो इन्ट्रेस्ट छ नि त। त्यस्तै अरू पर्सनल्ली प्रत्येक जस्तो शिव राणाले गर्दै गरेको काम अथवा बुटवलका श्रद्धेय प्रमुख, होइन, मेयर खेलराज पाण्डेले गर्दै गरेको काम अथवा बुटवल सब मेट्रोपोलिटन सिटीले गर्दै गरेको काम यहाँनिर is better, यहाँनिर चाहिँ यो कुरा पुगेन कि भनेर उनीहरूले अलर्ट गर्ने। जस्तो गौरव भाइले मलाई टाइम टाइममा फोन गर्छ, होइन? अनि पारिवारिक गफ एउटा हुन्छ भने दाइ यहाँनिर यो के हो त, यहाँनिर उपमहानगरले यो गर्नुपर्ने होइन र दाइ, यहाँनिर यो गर्नुपर्ने होइन र भनेर तिमीले मसँग कतिचोटि कम्युनिकेट गर्यौ नि त, होइन? त्यो त तिमीलाई इन्ट्रेस्ट जाग्यो, तिमीप्रति इन्ट्रेस्ट भयो, यो बुटवल ब्युटिफुल हुनुपर्छ भन्ने तिमीमा पनि त एउटा इच्छा छ, होइन, चाहना छ। त्यो मोहले पनि त तिमीलाई बाँध्यो र तिमी ट्वाइस थ्राइस मसँग चाहिँ कम्युनिकेट गर्यौ नि त त्यो विषयमा। त्यस्तै युवा साथीहरूमा पनि अलिकति जस्तो हाम्रो इन्डिभिजुअल लाइफ हुन्छ, होइन, यो अझै विशेष गरी यङ्स्टर्सहरूको आफ्नो एउटा इन्डिभिजुअल लाइफ होला, ऊ पढ्न पर्ला, स्टडी गर्न पर्ला, होइन, कहिलेकाहीँ विकेन्डली चाहिँ साथीहरूसँग रमाइलो गर्न पर्ला, क्याफे बार क्लब जान पर्ला, उसलाई राम्रो राम्रो ठाउँ घुम्नु पर्ला, मिठो खानु पर्ला। त्यो इन्डिभिजुअल लाइफको कुरा भयो, सबैको व्यक्तिगत स्वतन्त्रता हुन्छ। तर सोसाइटीमा र हाम्रो देशमा के भइरहेछ भनेर त्यो इन्ट्रेस्ट पनि हुनुपर्छ, एकदम हुनुपर्छ।
सोसल रेस्पोन्सिबिलिटी पनि हुनु पर्यो। तपाईँले भर्खरै भन्दै गर्दाखेरि चाहिँ युवाहरू पनि रेस्पोन्सिबल हुनुपर्छ र सोही अध्ययन गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ अहिलेको युवाहरू चाहिँ अध्ययनमा कम र अरू इन्टरटेनमेन्टको पाटोमा चाहिँ अलिकता बढी व्यस्त भएको जस्तो देखिन्छ। अनि यसलाई चाहिँ तपाईँले चाहिँ कुन रूपले हेर्नुहुन्छ र त्यसलाई चाहिँ चिर्नको लागि चाहिँ के कस्ता मुभमेन्टहरू गर्न पाइयो भने चाहिँ अझै त्यसलाई चाहिँ युथलाई चाहिँ एउटा चाहिँ सही डिरेक्सनमा चाहिँ लिएर जान मिल्छ, सकिन्छ जस्तो लाग्छ?
नै, यस्तो छ, जस्तो मेरो जुन युवाहरू अध्ययनमा कम इन्टरटेनमेन्टमा बढी चाहिँ होइन, होइन? युवाहरू अध्ययनमा पनि बढी छन्, नभएको होइन। तर के छ भन्दा समयको अन्तरालसँगै त्यो स्पिडनेसलाई बढाउनु पर्छ भन्ने विषय मात्रै हो। हिजो 1950मा अथवा त्यो समयमा, ठ्याक्कै डेट भन्दा पनि, एउटा वर्ल्ड रेकर्ड रनिङमा जुन थियो नि, अहिलेको प्रेजेन्ट सिचुएसनमा चाहिँ युसेन बोल्टले कायम गर्दै गर्दा त्यो समय त धेरै खुम्चिएर आयो नि त।
आयो।
भन्न खोजेको समयले त्यो स्पिडिटी माग्छ, होइन? र अहिलेको प्रेजेन्ट सिचुएसनमा जति पोलिटिकल सिनेरियो स्ट्रङ भएको छ, जति डेभलपमेन्ट राइज अप भएको छ, जस्तो अहिलेको प्रेजेन्ट सिचुएसन छ, त्यसमा युथहरूको पनि त्यो सोसियल दायित्वको स्पिडनेस चाहिँ बढ्न पर्छ र बल्ल सबै कुरा चाहिँ प्यारलली समयसँगै दौडिन सक्छ भन्ने विषय चाहिँ हो।
तपाईँ कान्छो वडा अध्यक्ष हुँदै गर्दाखेरि चाहिँ तपाईँ धेरै युवाहरूको प्रेरणाको स्रोत पनि बन्नु भएको छ, राजनीतिप्रति वितृष्णा जागेका युवाहरूको लागि पनि प्रेरणा बन्नु भएको छ। किन भन्दाखेरि चाहिँ अहिले युथको एउटा माग जुन स्तरमा चाहिँ बढेको छ, त्यो स्तरलाई चिर्दै चाहिँ तपाईँ एउटा रिप्रेजेन्टेटिभ भएर अगाडि बढिराख्नु भएको छ। अब आउने यङ्स्टरहरूलाई चाहिँ तपाईँले कस्तो खालको म्यासेज दिन चाहनुहुन्छ?
एउटा कुरा जस्तो जसको काँधमा भविष्य छ अथवा भोलिको नेपालको भार जुन उमेर समूहले बोक्न पर्ने हुन्छ, त्यो आजैबाट वेल प्रिपेयर्ड हुनुपर्छ, होइन? फेरि परिस्थितिले, बाध्यताले विदेश जाने साथीहरूप्रति मेरो कुनै गुनासो छैन। अब त्यो बाध्यात्मक परिस्थितिले जानुभयो, तर जे जति यहाँ हुनुहुन्छ उहाँहरू यो एउटा अब्बल सोसाइटी निर्माण गर्नको लागि, एउटा डेभलप्ड नेपाल निर्माण गर्नको लागि यहाँ भएका युवा साथीहरू लाग्नै पर्ने हुन्छ। त्यसको लागि यो दल रोज त्यो दल रोज मैले भन्दिनँ, होइन? ऊ पोलिटिक्समै एक्टिभ पोलिटिसियन हुनुपर्छ पनि मैले भनिनँ। एज अ सोसियल वर्कर, एउटा आम साधारण मानिसको हिसाबले पनि उसले यो अहिलेको समयमा सोसाइटीलाई, यो राज्यसँग जोडिएर धेरै कुरा गर्न पनि सक्छ र बाहिर भएका साथीहरूले पनि भौतिक रूपले मुभमेन्ट जनाउन नसके तापनि आवश्यक सजेसनहरू, आवश्यक आइडियाहरू, होइन, जुन प्रोभाइड गर्न सक्छन् र इम्प्लिमेन्टेसनको हकमा चाहिँ यहाँको रनिङ बडीले त्यसलाई चाहिँ कार्यान्वयन गर्न सक्छ। र विशेष गरी जस्तो मैले अघि पनि भने, इन्डिभिजुअल लाइफ सबैको हुन्छ, तर सामाजिक दायित्व युवा साथीहरूले बोक्नै पर्छ। यदि बोकिएन भने अब फेरि भन्दा अलिकति विभाजन गरे जस्तो होला, होइन? भोलि त देशको सबै भार, चाहे त्यो ऋणको होस्, चाहे त्यो सामाजिक होस्, होइन, चाहे त्यो जुनसुकै भार होस्, त्यो त हामी युवा पिँढीले नै भोलिको दिनमा बोक्ने हो नि त, होइन?
हो।
जस्तो आज मेरो परिवारमा कति ऋण छ, उदाहरणको लागि एउटा युवाको हकमा आज उसको परिवारमा कति ऋण छ अथवा कति समस्या छ, त्योसँग एक खालको व्यवस्थापनको निमित्त त्योसँग सङ्घर्ष चाहिँ घरमुली उसको बाउले गरिरह होला, तर अबको 10 वर्षपछि 20 वर्षपछि त उसकै काँधमा आउने हो।
छोराको काममा हुने
अनि उसले अहिले नजरअन्दाज गर्यो भने जस्तो 10 वर्ष अगाडि सुधारिन सक्ने विषय भोलि बिहान 10 वर्षपछि हुँदै गर्दा त चाहेर पनि सुधार्न नसकिने अवस्थामा पुग्न सक्छ नि त, होइन? आज नेपाल जुन अवस्थामा छ, भोलि बिहान सुधार भएको नेपाल हेर्न, अझै बढी सुधार भएको नेपाल हेर्न त अहिलेका युथहरू त अहिलेदेखि वार्मअप गर्न पर्यो नि त, अहिलेदेखि मुभमेन्ट देखाउनु पर्यो नि त।
पर्यो।
त्यो कारणले गर्दा चाहे त्यो सोसियल्ली, पोलिटिकल्ली, होइन, इकोनोमिकल्ली युवा साथीहरूको मुभमेन्ट चाहिँ एकदम जारी रहन पर्छ।
अनि मैले तपाईँको चाहिँ फेसबुक आइडी चाहिँ बेला मौकामा चाहिँ आइरहेको छ टाइमलाइनमा दाजुको। मैले तपाईँ आध्यात्मिक जर्नीलाई पनि अँगाल्दै र त्यो आध्यात्मिक ज्ञानलाई पनि कलेक्ट गर्नको लागि चाहिँ विभिन्न धार्मिक गन्तव्य स्थलहरू रोजेर चाहिँ तपाईँहरूले एउटा टुर गराउनुहुन्छ। आध्यात्मिकमा अहिलेको युवाहरूलाई जोड्न आवश्यक छ या छैन जस्तो तपाईँलाई के अनुभूति हुन्छ र जोडिनु पर्छ जस्तो लाग्छ या लाग्दैन?
होइन, एकदमै एकदमै छ। जस्तो मैले आफ्नै परिवारको उदाहरण दिन्छु। मेरो हजुरबुवा 2073मा एक्सपायर हुनुभयो। एक्सपायर हुँदा उहाँ चाहिँ 99 इयर्स ओल्डको हुनुहुन्थ्यो। मेरो हजुरबुवाले दोस्रो विश्वयुद्ध लड्नु भएको, होइन, त्यो जेनेरेसनको। मेरो हजुरबुवा मलाई स्मरण छ, म आफू बाल्यकाल रहँदा पनि तुलसीको मठ अगाडि बसेर जप्नुहुन्थ्यो, होइन, अनि पिपलको छारीमा बढी समय चाहिँ व्यतीत गर्नुहुन्थ्यो। अनि त्यहाँनिर धर्मकर्मले तुलसीलाई मान्न पर्ने, पिपललाई मान्न पर्ने, होइन भन्ने त्यो बेलाको अबुझ बुझाइ थियो के अरे। तर पछि बुझ्दै जाँदा, होइन, अब जुन हाम्रो मानव शरीरलाई आवश्यक रहने अक्सिजनका कुरा, होइन, पर्याप्त रूपमा त तुलसीबाटै र पिपलबाटै हामीले प्राप्त गर्ने रहेछौँ, होइन।
अक्सिजन।
जस्तो कतिपय कुराहरू चाहिँ हामीले त्यो आध्यात्मिक रूपले त्यसलाई अनुसरण गर्दै गर्दा त्यसले सामाजिक रूपमा पनि धेरै कुरामा त्यसले सहजता अपनाउँछ। जस्तो अस्ति हामी विशेष गरी मुक्तिनाथ पनि पुग्यौँ, मुक्तिनाथको दर्शन गऱ्यौँ। त्यो दर्शन सामान्यतया जाम के अरे घुम्न, होइन, अब त्यहाँको चिसो हावा खाम के अरे भन्ने चाहिँ थिएन। जस्तो केही समय अगाडि तपाईँको चाहिँ इन्डियाको प्रयागराजमा मलाई लाग्छ, डेटा ठ्याक्कै मलाई त भएन, मलाई लाग्छ एबभ 60 करोड पिपल वर्ल्डबाट चाहिँ त्यहाँ भिजिट गर्नुभयो। र त्यो प्रयागराजमा भएको त्यो मेलाले मलाई लाग्छ युपीमा मात्र नभएर इन्डियाको चाहिँ अर्थतन्त्रमा एउटा डिफ्रेन्ट रेभोल्युसन क्रिएट गर्यो, होइन। अनि तर त्योभन्दा ठुलो, फेरि यो मैले इन्डियाको एउटा धार्मिक अस्तित्व र नेपालको धार्मिक अस्तित्वलाई तुलना गर्न खोज्या त होइन, तर त्योभन्दा ठुलो महत्त्व बोकेको जस्तो हाम्रो कालीगण्डकीमा प्राप्त गरिने हामीले शालिग्राम, होइन, ढुङ्गा, त्यसको एउटा धार्मिक आध्यात्मिक ठुलो महत्त्व छ र साइन्सको कुराले पनि त्यसको धेरै महत्त्व छ।
शालिग्राम ढुङ्गा
अनि अर्को हाम्रो जस्तो मुक्तिनाथ, होइन, मुक्तिनाथ एउटा यस्तो मन्दिर हो नेपालको जहाँनिर भनौँ न एउटा बुद्धिस्ट पुजारीले, होइन, पनि पूजा गर्छ, हिन्दू पुजारीले पनि पूजा गर्छ।
पूजा गर्छ,
कस्तो खालको चाहिँ त्यो एउटा कम्बिनेसन र त्यसले वर्ल्डलाई दिन खोजेको म्यासेज चाहिँ कस्तो भास्ट छ, होइन।
म्यासेज।
एउटा धार्मिक सम्मानको कुरा, अस्तित्वका कुरा, होइन, एउटा आपसी मेलमिलापको सन्देश कति ठुलो छ। अनि इन्डियाका हामीले धार्मिक पर्यटकहरूलाई त्यो मुक्तिनाथसम्म हामीले चाहिँ जोड्न सक्यौँ भने अथवा के अरे बेलैया नाकाबाट मुक्तिनाथसम्म घुम्दै डुल्दै जाँदा 6-7 दिन खर्चिन पर्ला एउटा इन्डियन पर्यटकले भने एक रात बुटोलमा सुत्दिए पनि अथवा एक रात बुटोलमा समय व्यतीत गरे पनि त त्यसले आर्थिक रूपमा चाहिँ बुटोललाई सपोर्ट गर्ने भयो नि त, होइन? र अनि एउटा जुन डिस्टेन्सको हिसाबले पनि, भौगोलिक हिसाबले पनि डिस्टेन्स त कम छ।
कम छ।
यसलाई चाहिँ राज्यले आवश्यक ट्रान्सपोर्टेसन रोडवेको चाहिँ पूर्वाधारहरू चाहिँ परिपूर्ति गर्यो भने त हामीले अपेक्षाभन्दा बढी चाहिँ धार्मिक टुरिस्टहरू लैजान सक्छौँ।
लगिजान सकिन्छ।
र उता तिब्बतबाट, चाइनाबाट जुन बौद्धिस्ट धर्मावलम्बीहरूको चाहिँ सबैभन्दा ठुलो एउटा धार्मिक गन्तव्य लुम्बिनी फेरि हाम्रै रूपन्देही जिल्लामा छ, होइन?
रूपन्देही जिल्लामै हो।
र त्यो खालको चाहिँ हामीले त्यताका धर्मावलम्बीहरूलाई पनि प्रमोट गर्न सक्यौँ भने यो एउटा आर्थिक चलायमान पनि हुन्छ र एउटा आपसी सद्भाव पनि कायम हुन्छ। फेरि यो सानो मुख बढी बात होला, होइन? फेरि यो सामान्य एउटा लोकल गभर्मेन्टले मात्रै यो सबै कुरा गर्न सक्ने विषय चाहिँ होइन।
होइन, होइन।
यसमा प्रोभिन्सियल गभर्मेन्ट पनि एट्याच हुनुपर्छ। विशेष गरी यसको चाहिँ नेतृत्व सेन्ट्रल गभर्मेन्टले पनि लिनुपर्ने होला। सबै कुरा जोडिसकेपछि यो विषय, यो मुद्दा विशेष गरी हाम्रो मिस्टर मेयर खिलराज पाण्डेज्यूले पनि यसलाई बढी ल्याइराख्नुहुन्छ र यसले चाहिँ वास्तवमै चाहिँ चलायमान बनाउँछ। र अघि गौरव भाइले भनेका कुरा जस्तो आध्यात्मिक हुनु भनेको कता कता संस्कारी पनि हुनु हो,
डिसिप्लिन हुनु।
त्यसमा डिसिप्लिन पनि मेन्टेन हुनु हो, होइन?
मेन्टेन हुनु।
त्यो संस्कार हामीलाई हाम्रो एउटा आध्यात्मिकपनले चाहिँ सृजना गर्छ भने त्यसलाई हामीले अनुसरण किन नगर्ने त?
किन नगर्ने त? हो नि।
त्यति कुरा।
तपाईँ आध्यात्मिक क्षेत्रमा पनि रुचि राख्नुहुन्छ, तपाईँको सामाजिक दायित्व पनि तपाईँले निर्वाह गरिराख्नु भएको छ, तपाईँको आफ्नै पदीय मर्यादाहरूलाई पनि तपाईँले चाहिँ जिम्मेवारीपूर्वक चाहिँ निर्वाह गरिराख्नु भएको छ। यति धेरै कुराहरू गर्दै गर्दाखेरि चाहिँ तपाईँले आफ्नो डेली रुटिन चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ? गाह्रो हुन्छ होला है धेरै।
यस्तो छ, यी सबै कुराहरूलाई, यी सबै च्यालेन्जेसहरूलाई, यी सबै अब्सट्याकलहरूसँग हामीले सहज डिल गर्न सकिएन भने आफू युथ भएको के अर्थ, होइन? म अहिले पनि म लगभग लगभग एराउन्ड 4:30 अथवा 5 o'clock early in the morning म उठ्छु।
उठ्नुहुन्छ?
होइन? त्यसपछि मेरो अब आफू फ्रेस हुने पाटो एउटा रह्यो। म शारीरिक व्यायाम गर्छु। सबैले डिफ्रेन्ट वेबाट शारीरिक व्यायाम गर्ला, म चाहिँ एउटा नर्मल ब्याडमिन्टन प्लेयर पनि हो।
लभली।
त्योभन्दा अगाडि म रनिङ पनि गर्थेँ। म स्पोर्ट्समा पनि रुचि राख्ने मान्छे। अनि त्यसपछि त्यो सकिसकेपछि आफ्नो अब वडामा अथवा बुटोलभरि कुनै त्यस्ता काममा आफू जानुपर्ने छ अथवा डेभलपमेन्टका इन्फ्रास्ट्रक्चरका विषयमा आफूले कहीँ कतै समन्वय गर्नुपर्ने छ अथवा जनताका गुनासोको हकमा भेटघाट गर्नुपर्ने छ भने मैले त्यसपछि त्यो रुटिनमा त्यसलाई चाहिँ समावेश गरेको छु। त्यसपछि आफ्नो अब अरू सधैँ एउटै चाहिँ हुँदैन पोलिटिसियनको, होइन? उस्तै परे समयको खाना खाने समय पनि कहिले कुनै बेला कहिले फरक हुनसक्छ, कहिले घर कहिले बाहिर हुनसक्छ। तर एउटा लट अफ इन्ट्रेस्ट भइसकेपछि र सँगसँगै जुन जिम्मेवारी, जस्तो बुटवल 15का आम जनताले, आम मतदाताले सामान्य कुर्चीमा बस्नलाई त पठाएको पक्कै पनि होइन होला, होइन? आफ्नो स्रोत र साधनले र आफ्नो विवेकले भ्याएसम्म you should give a quality delivery in the society भनेरै मलाई पठाउनु भएको हो, होइन? त्यो अनुसारले त्यो जिम्मेवारीले चाहिँ मलाई झस्काउँछ। अब हाम्रो कस्तो छ भन्दा सोसाइटीमा अझै पनि हामीले 2072मा संविधान ल्यायौँ, होइन? अहिले एक खालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था छ। यो भित्र रहेर हाम्रा क्षेत्राधिकार पनि विभाजित छन्, स्थानीय तहको यो, प्रदेशको यो, सङ्घको यो भनेर। फेरि बिचरा एउटा सर्वसाधारण जसलाई चाहिँ यी सबै सिस्टमका बारेमा थाहा छैन, सबै कुरा जस्तो प्रधानमन्त्रीसँग जोडिएका प्रश्नहरू पनि पहिलो हामीले सुन्ने हो, होइन?
हो,
मन्त्रीहरूसँग जोडिएका, सङ्घीय सांसदहरूसँग जोडिएका, प्रदेश सांसदहरूसँग जोडिएका, प्रदेश मन्त्रीहरूसँग जोडिएका पहिलो प्रश्न हामीले डिल गर्ने हो। अनि त्यसपछि बल्ल स्टेप वाइज जान्छ। अनि प्रत्यक्ष जनतासँग जोडिन पाउनु पनि हाम्रो एउटा ग्रेट अपर्च्युनिटी हो, होइन?
सौभाग्यको कुरा।
त्यसलाई हामीले एउटा राम्रो प्लेटफर्मको रूपमा लिनुपर्छ। अनि सँगसँगै जुन मतदाताले, जुन जनताले जुन विश्वासका साथ त्यो ठाउँमा स्थापित गर्यो, त्यो धर्म पनि त आफूले छाड्नु त भएन। अनि एउटा आफ्नो पदीय जिम्मेवारी र त्यो पदीय जिम्मेवारीलाई पुरा गर्नुपर्ने आफ्नो धर्म सँगसँगै मैले राम्रो गरिनँ भने भोलि बिहान म मुनिका अथवा म पछि आउने युवाहरूलाई चाहिँ सोसाइटीले कसरी विश्वास गर्ने त? भोलि बिहान आउने युवा पिँढीहरूलाई पनि सोसाइटीले विश्वास गरोस् भनेर म अझै मल्टिपल रूपले चाहिँ म लाग्नुपर्ने हुन्छ।
त्यसो भने तपाईँसँग डबल रेस्पोन्सिबिलिटी भोग्नु भएको तपाईँले त्यस।
हो।
अनि तपाईँको एउटा यस्तो केही सपना छ जुन चाहिँ तपाईँले चाहिँ धेरै लामो समयदेखि देखिराख्नु भएको र त्यसलाई एक्जिक्युसनमा ल्याउनलाई चाहिँ प्रयत्न गरिराख्नु भएको कुनै एउटा यस्तो सपना छ जसले चाहिँ समाजमा रूपान्तरण ल्याओस् या अब केही हुन्छ नि त, मैले चाहिँ त्यहाँ पुग्यो भने चाहिँ म यो गर्छु होला भन्ने खालको एउटा केही सपना छ तपाईँको?
सपना त विशेष गरी एउटा सबल समाज निर्माण नै हो, होइन? र एउटा सुन्दर नेपाल र समृद्ध बुटवल, होइन? आफ्नो राज्य पनि समृद्ध हुनु पर्यो, सुन्दर हुनु पर्यो र आफ्नो लोकल कम्युनिटी पनि सुन्दर र समृद्ध हुनु पर्यो। त्यो भित्र रहेर एउटा चाहिँ मैले देखेको अथवा आफूले बोकेको सङ्कल्प, जस्तो पछिल्लो समय हामीले जुन अधिकांश हिसाबले युवा पुस्ताहरू विदेशिने, अधिकांश युवा पुस्ताहरू लागु पदार्थ दुर्व्यसनीमा फस्ने, अधिकांश युवाहरू भनौँ न एउटा समय अकालमै मृत्युवरण गर्नुपर्ने, चाहे त्यो लागु पदार्थको कारणले होस् अथवा विभिन्न दुर्घटना जस्तै अब बाइक एक्सिडेन्टका कुरा होस्, होइन? अब सबै कुरा हाम्रो हातमा मात्रै नहोला, होइन? सबै कुरा यो राज्यको हातमै मात्रै नहोला, कतिपय कुरा त एउटा नेचरको हातमा पनि हुन्छ के अरे, होइन? राज्यले व्यवस्थापन गर्ने कुरा त हामीले आजको नेतृत्वले नसके भोलिकोले गर्ला, भोलिकोले नसके पर्सिको नेतृत्वले गर्ला।
पछि
तर प्रकृतिसँग जोडिएको, नेचरसँग जोडिएको, होइन, कुरा त तिम्रो हाम्रो बसको विषय रहेन के अरे, होइन?
रहेन।
तर त्यसलाई चाहिँ हामीले एउटा जुन सामाजिक क्षति हुन्छ त्यसलाई कम गर्ने गरी हामीले एउटा ध्येय र सङ्कल्प बोक्नुपर्छ। जस्तो उदाहरणको लागि म आफू बसोबास गर्ने समुदायमा अब मेरै घर छेउका भाइहरू पनि अहिले यहीँ छन्, होइन, पङ्कज र सुन्दर। कस्तो थियो भन्दा मेरो बेलामा र मभन्दा अगाडिको बेलामा चाहिँ लागु पदार्थ दुर्व्यसनीमा फस्ने युवाको सङ्ख्या एकदम व्यापक, ह्युज, होइन? अनि त्यो जेनेरेसनलाई मैले फेस गरेँ। कतिपय मेरा दाई लागु पदार्थ दुर्व्यसनी प्रयोग गरेको कारणले ओभरडोज भएर मरेको पनि मैले प्राप्त गरेँ। कतिपय मेरा साथी मादक पदार्थ सेवन अथवा लागु पदार्थको प्रयोगले चाहिँ अनियन्त्रित भएर मोटरसाइकल चलाउँदै गर्दा पनि एक्सिडेन्टली चाहिँ गुमाएको चाहिँ घटनाहरू पनि मैले देखेँ अथवा अङ्गभङ्ग भएका पनि देखेँ। अनि मलाई जहिले पनि बिच्थ्यो कि त्यो लागु पदार्थ दुर्व्यसनीमा एकजना युवा फस्दै गर्दा उसले आफ्नो इन्डिभिजुअल लाइफ मात्रै डेस्ट्रोय गरेको हुँदैन, उसँग जोडिएको उसको फ्यामिलीको चाहिँ लाइफ पनि धमिलो भएको हुन्छ, सँगसँगै सोसाइटीको।
फ्यामिली, समाज, सोसाइटी।
अनि एउटा जेनेरेसन उसले खाइदिन्छ कि। अनि मलाई बडा टेन्सन हुन्थ्यो यो कुरामा। अनि होइन, यसमा त भले जिरो, विश्वले पनि अमेरिकाले पनि जिरो त ल्याउन सकेका छैन होइन, ड्रगको कुरामा होइन, लागु पदार्थ दुर्व्यसनीको कुरामा, तर हामीले न्यूनीकरण त गर्न सकिन्छ।
सक्दैन, छैन, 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 कन्ट्रोल गर्न सकिरहेको छैन। न्यूनीकरण चाहिँ गर्न सकिन्छ।
अनि अहिले पनि सङ्ख्या पुरै न्युट्रल अथवा जिरोमा त मेरो कम्युनिटीमा पनि छैन, तर मैले कतिपयबाट सुन्ने पनि गरेँ, त एउटा समाजमा एउटा यस्तो पृथक उदाहरण भइस् जसलाई हेरेर पनि पछिका युवा पुस्ताहरू चाहिँ केही हदसम्म सचिए, सोसियल वर्कमा लागे होइन।
हो नि।
मैले फेरि त्यो आफूले आफ्नो बारेमा चाहिँ ब्रिफिङ गरे होइन है फेरि।
नै नै नै, यो त तपाईँले देखेको कुरा हो नि त। तपाईँ जुन उमेरमा चाहिँ यो अहिले चाहिँ जुन स्थानमा हुनुहुन्छ, जुन क्षेत्रमा प्रतिनिधित्व गरिराख्नु भएको छ, त्यो धेरै युवाहरूको सपना पनि हो नि त। अनि सपना देख्दै गर्दाखेरि चाहिँ यति डिसपोइन्टमेन्ट छ कि राजनीतिक दल भनौँ या हाम्रो ब्युरोक्रेसी भनौँ या त्यो क्षेत्रमा चाहिँ यति वितृष्णा हुँदा हुँदै पनि तपाईँ जस्तो व्यक्तिलाई देख्न पाउनु भनेको हाम्रो लागि चाहिँ प्रेरणाको स्रोत नै हो कि। किन भन्दाखेरि चाहिँ अहिले मलाई चाहिँ फिल हुन्छ कि होइन दाइ पुग्न सक्नुहुन्छ भने why not I भनेर म राम्रो काममा चाहिँ सामाजिक काममा चाहिँ जोडिन्छु, राजनीतिक क्षेत्रमा जोडिन्छु, अनि यसको बारेमा बुझ्न खोज्छु।
हो नि।
भोलिको दिनमा त ममा पनि त एउटा चाहिँ होइन कन्फिडेन्स आउँछ नि त, दाइ पुग्नु भएको छ why not I, म पनि त पुगेर चाहिँ समाजलाई एउटा राम्रो प्रतिनिधित्व गर्न सक्छु नि भन्ने खालको चाहिँ फिल हुन्छ।
हो, जस्तो मैले थोरै कुरा काटेको हो यो ठ्याक्कै के जस्तो म आबद्ध रहेको दलमा मेरो उमेर समूहले चान्स पाउने प्रोबाबिलिटी एकदम कम हुन्छ।
जिरो नै हुन्छ लगभग लगभग।
अब जुन एउटा उदाहरण स्थापित भयो त्यो त मेरो आफ्नो मात्रै मेहनत र परिश्रमले थिएन कि त्यसमा जोडिने थुप्रै अङ्गहरू थिए होला।
सहयोगी हातहरू।
जस्तो मलाई चाहिँ विशेष गरी युवा सङ्घका साथीहरू मसँग धेरै जोडिनुहुन्छ कि होइन, अनि युवा सङ्घका मेरा अति मलाई माया गर्ने साथीहरू पनि हुनुहुन्छ। अनि मलाई चाहिँ एक दुईजना साथीहरूले अब जस्तो बधाई ज्ञापन गर्दा, साथी तँलाई बधाई छ, त निर्वाचित भइस् होइन, भले ककससँग तेरो प्रतिस्पर्धा थियो, हामी जान चाहेनौँ, तर तैँले एउटा नजिर चाहिँ स्थापित गरिदिस् है।
हो नि,
हाम्रो दलमा पनि अब हामी जतिका तेरो हाम्रो उमेर समूहको लागि त पत्याउने एउटा उदाहरण त स्थापित भयो।
हो नि, हो नि।
शिव राणालाई उसको दलबाट उसले त्यति गर्न सक्ने रहेछ भने why not me, जस्तो अघि तिमीले भन्यौ, त्यो खालको सबै दलमा त्यो एउटा रेभोल्युसन क्रिएट भयो भने, हेल्दी कम्पिटिसन भयो भने युथहरूले एउटा अवसर पनि प्राप्त गर्छन्,
हेल्दी कम्पिटिसन भयो भने मजा आउँछ। अनि यो जुन अहिले वितृष्णा छ त्यो पनि कम हुँदै जान्थ्यो कि, किन भन्दाखेरि अहिले चाहिँ कस्तो मेन्टली चाहिँ भइदियो भन्दाखेरि चाहिँ राजनीतिक दलमा आबद्ध भएको व्यक्तिहरूलाई चाहिँ हेर्ने दृष्टिकोणै फरक भइदियो कि।
कम हुँदै जान्छ, फरक भयो,
अन्त गलत त गलत हुँदैनन्, सबै गलत त हुँदैनन्।
हुँदैनन्, हो नि,
अनि एउटा या दुईटा बढीले चाहिँ गलत गरिदियो भन्दैमा त्यो समग्र संस्था या सङ्गठन त गलत त हुँदैन।
हो, हुँदैन, हुँदैन,
तर चाहिँ अहिले चाहिँ हामीले चाहिँ यङ्स्टरहरूलाई चाहिँ राम्रोसँग बुझाउन नसकेको कारणले हो या त राम्रो रिजल्ट दिन नसकेको कारणले हो, वितृष्णा छ।
हो
र त्यो वितृष्णालाई चिर्दै गरेर चाहिँ तपाईँ जस्तो युवाहरूले चाहिँ त्यसलाई चाहिँ कट अफ गर्ने प्रयास जारी नै छ।
हो, एकदमै एकदमै। हाम्रो चाहिँ च्यालेन्जेस भनेको पनि त्यहीँनिर हो र हाम्रो भूमिका भनेको पनि त्यहीँनिर हो।
त्यही नै हो, त्यही नै हो। अनि तपाईँ अझै मैले अझै हाम्रो यङ्स्टरहरू हुनुहुन्छ जसले चाहिँ एकदमै राम्रो काम गरिराख्नु भएको छ समाजमा, उहाँहरूलाई देखेर जे होस् या मलाई देखेर दुईजना युवा पनि नेपालमै होल्ड हुन्छन् या केही आफ्नो जीविकोपार्जनमा सुधार ल्याउन सक्छन् भने त्यो जस्तो राम्रो कुरा केही होइन जस्तो लाग्छ क्या दाइ।
एकदमै एकदमै।
तपाईँलाई पनि राति सुत्ने बेला त मजाले निन्द्रा लाग्छ होला, चाहिएको त्यही नै हो कि। अनि अब हामी अन्त्य अन्त्यतिर छौँ हामी चिया गफको दाइ। अन्तिममा चाहिँ म के तपाईँसँग प्रश्न के गर्न चाहन्छु भन्दाखेरि चाहिँ जुन युवाहरू जसलाई चाहिँ राजनीतिक दल भनौँ या सामाजिक भनौँ या पोलिटिसियनहरू, विशेष गरी नेता भन्न साथ जुन तरिकाको एउटा फ्रस्ट्रेसन छ, त्यसलाई चिर्नको लागि चाहिँ यङ्स्टरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ र एडभाइस के दिन चाहनुहुन्छ, त्यति गफ गरेर चाहिँ त्यसैलाई चाहिँ अन्त्य मानेर चाहिँ हामी अगाडि बढ्यौँ।
फ्रस्ट्रेसन यस्तो छ, जस्तो जुन युवा पुस्तामा, यङस्टर्सहरूमा जुन फ्रस्ट्रेसन छ, त्यसलाई डिक्रिज गर्ने भूमिका त युवा पुस्ताको मात्रै होइन नि।
होइन, होइन।
होइन? युवा पुस्ता मात्रै सच्चेर त्यो फ्रस्ट्रेसन कम हुने, सबै कुरा ठिक हुने त होइन नि त।
होइन, होइन।
उनीहरूको केही हदसम्म भूमिका होला, तर बढी भूमिका त जुन उमेर समूहले यो राज्यको संयन्त्रलाई नेतृत्व गर्नु भएको छ, अहिलेको वर्तमान व्यवस्थाभित्र रहेर जनतालाई डेलिभरी दिन्छु भनेर कसम खानु भएको छ, त्यो लेभलबाट चेन्जेसहरू आउनु पर्यो, होइन? जस्तो युवा पुस्ताले जुन कुराबाट उनीहरू इरिटेट हुन्छन्, होइन? जस्तो हामीले रोजगारको अवसर पाएन भनेर एक खालको युवामा एक खालको चाहिँ फ्रस्ट्रेसन छ भने त्यो रोजगारको अवसरको वातावरण बनाइदिनु पर्यो नि त, होइन? होइन, हामीले अब भले यो एउटा सरकारको प्रतिनिधि हुँदै गर्दा बोल्न ठिक हो अथवा होइन, तर म त बोल्छु, बोल्नै पर्ने हुन्छ, केही चेन्जेस ल्याउनै पर्ने हुन्छ भनेर आएको पनि हो, होइन? र यो लोकतन्त्रमा बोल्न पनि पाइन्छ, होइन? जुन कुरामा युवा पुस्ताले जे अपेक्षा गरेका छ, सबै कुरा सम्भव नहोला, हाम्रो स्रोत र साधनले नभ्याउन सक्ला, होइन? तर जति सकिन्छ त्यति त डेलिभरी दिनु पर्यो। त्यसको लागि हामीले मेहनत त गर्न पर्यो, होइन?
पर्यो।
अब सुख सहेलका कुरामा राज्य संयन्त्र लाग्ने, तर युथहरूलाई डेलिभरी गर्ने कुरामा चाहिँ कन्जुसाइ देखाउने अवस्था रह्यो भने त त्यो युवा पुस्तामा अब्भियसली फ्रस्ट्रेसन हुन्छ। त्यो कारणले युवा पुस्ताहरू पनि एउटा सामाजिक दायित्व बोकेर अझ बढी चाहिँ अहिलेको प्रेजेन्ट सिचुएसन, नेपाली पोलिटिक्सप्रति इन्ट्रेस्ट दिनै पर्ने हुन्छ, होइन? ल, आज बाको चाहिँ बिजनेस, बाको व्यवहारलाई उसले इन्ट्रेस्ट दिएन भने त भोलि बिहान बाउपछिको उत्तराधिकारी त उनै हो।
उनै हो।
भोलि बिहान सम्पूर्ण भार त उसैले लिने हो, होइन? र आज ऊ समयमै चाहिँ त्यसको लागि वेल प्रिपेयर्ड भएन भने उसलाई त भोलि गाह्रो हुन्छ र सम्भवतः उसलाई क्षति पनि हुनसक्छ। त्यस्तै अहिलेको चाहिँ प्रेजेन्ट नेपालको सिचुएसन, अहिलेको वर्तमान परिप्रेक्ष्य, अहिलेको नेसनल पोलिटिक्स, अहिलेको वर्तमान पोलिटिक्स, होइन, जुन अवस्था बारेमा युथहरूले इन्ट्रेस्ट दिनुपर्छ, होइन? र सचेत नागरिकको हिसाबले, चाहे त्यो कुनै सरकारी अड्डा होस्, सरकारी निकाय होस्, सरकारी प्रतिनिधि होस्, गलत गर्छ भने त्यसको बारेमा ऊ चाहिँ उठ्नुपर्छ। एउटा अघि पनि मैले संस्कारको कुरा जोडेँ, डिसिप्लिनभित्र रहेर ऊ प्रस्तुत पनि हुनुपर्छ र सतर्क पनि गराउनुपर्छ, उसको त्यो दायित्व हो। र यतातिर जसले चाहिँ राज्य संयन्त्र सम्हालिरहेको छ, जनतालाई डेलिभरी दिने निकायमा छ, उनीहरू पनि सच्चिनु पर्यो, होइन? नत्र त यो फ्रस्ट्रेसनको बाढ, होइन, जुन सिमाना जुन तिनाउ चाहिँ एउटा सुक्खा मौसममा उसको जुन शान्त हुन्छ र अहिले बर्खामा उसको कति बढ्छ, त्यो बढ्ने क्रम यसरी नै जान्छ।
सीमा नाघ्छ। शान्त आज चाहिँ तपाईँसँग गफ गरेर धेरै कुराहरू सिक्न पाइयो दाजु, बुझ्न पाइयो। अनि तपाईँ त अब सधैँ मेरो त प्रेरणाको स्रोत नै हुनुहुन्छ। तपाईँलाई देखेरै नै म राजनीतिक, सामाजिक हरेक क्षेत्रमा चाहिँ अगाडि बढिरहेको छु। बेला मौकामा तपाईँसँग सल्लाह लिने मौका पनि पाउँछु। त्यसको लागि म धेरै आभारी छु र तपाईँको यस्तो अमूल्य समय निकालेर चाहिँ मसँग चिया गफमा जोडिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु।
ल, एकदमै धन्यवाद गौरव भाइ। र जाँदा जाँदै मैले के पनि भन्नुपर्छ भन्दा, जस्तो ओहो, गौरव भाइले बोलायो, त्यहाँनिर चाहिँ उसको कार्यक्रममा म जोडिनुपर्छ र आफ्ना चाहिँ विचारहरू व्यक्त गर्नुपर्छ। सामान्य रूपले चाहिँ म आएको होइन। मसँग एउटा स्थानीय तहको चाहिँ पालिकाको बुटवलको प्रवक्ता हुँदै गर्दा धेरै सञ्चारकर्मीहरू पनि जोडिनुहुन्छ। सबैसँग म निरन्तर समन्वयमा हुन्छु। उहाँहरू सबै सञ्चारकर्मी र सञ्चार माध्यमप्रति मेरो सम्मान पनि छ। तर गौरव भाइसँग आफ्नो एउटा व्यस्ततालाई व्यवस्थापन गरेर म यहाँ किन पुग्नुपर्छ भन्ने एउटा ध्येय र सङ्कल्पका साथ अथवा सोचका साथ म किन आएँ भन्दा, पहिलो कुरा ऊ एउटा व्यवसायी पनि हो। उसलाई व्यावसायिक रूपले सपोर्ट गर्न, उसलाई चाहिँ एउटा एक खालको चाहिँ सुझाव, सल्लाह प्रत्यायोजन गर्न पनि म पुग्नुपर्छ। अनि जसले गर्दा उसलाई थप अझै व्यावसायिक रूपले सफल हुन पनि एक खालको सपोर्ट मिलोस्। सँगसँगै उसले मसँग गरेको अन्तर्वार्ताबाट युथहरूमा चाहिँ धेरै कुराहरू दिन खोजिरहेछ, होइन?
हो नि।
त्यो पनि प्रोभाइड गर्नुपर्छ भनेर म आएको हो। यो निमन्त्रणाको लागि विशेष गरी गौरव भाइ र यो चिया बगान परिवारप्रति म एकदमै आभारी, कृतज्ञ छु।
धन्यवाद दाइ।
ल।